किन रोको भन त? कुमारी, आज चाहिँ तेरै लागि भ्लग बनाएको जस्तो भयो है। के हुन्छ होला यिनीहरूको नाटक रे के सिधै मुख छाडिरहे भन्नै पर्छ। किन रोको? र मुख छाड्नुको कारण के हो के?
यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले सब्सक्राइब गर्नुहोला अनि चाँडोभन्दा चाँडो 30K subscriber पुर्याइदिनु होला है त।
नमस्ते सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। सो आज चाहिँ म यता चाबेलबाट भ्लग स्टार्टिङ गरेको छु है। म चाहिँ अहिले बाहिर जान लाग्यो। पानी पऱ्यो कि हो? पानी परिरहेछ यार, खतम पो भयो त बाहिर जाने भनेको त।
यता मलाई।
किन रोको? यो त रुइरहेछ के न, मैले के भन्नु? किन रोको? किन रोको यो मान्छे? जहाँ पो त्यति कुराले रुनुपर्छ। साथीहरू यस्तो छ कि यस्तो टिकटकको लागि रोइरहेछ। के लगाएको भन त? किन रोको भन त?
मलाई सन्चो छैन।
के लगाएको भन त? ल के यसले के लगायो के, नत्र भने आँसु कसरी आउँछ?
के लगाएको त?
म साथीहरू रुमभित्र आएको मान्छे त भोक्लुक्कै आँसु भरि आँसु। किन रोको? रोको कि यो के लगाएको छ? के छ यतातिर भन त? के त छैन है यसको हाततिर। खै खै उठ्दा उठ्दा के छ? यसले के लुगाएको छ कि के लगाएर रोको भन त?
मेरो आँसु आउँछ त्यतिकै।
सन्चो बिस ल्यायो कि क्या हो?
छैन।
छैन, नत्र भने किन रुन्छ यो मान्छे? हावा यस्तो हुन्छ के साथीहरू, को को मान्छे यस्तो हुन्छ, टिकटक बनाउनको लागि रोएर बस्छ, नाटक गर्छ यिनीहरू। यो केटीहरू यतिसम्मको हुन्छ क्या। अनि साथीहरू म चाहिँ हिजो उताबाट चाहिँ म चाहिँ आएँ यता नै बस्ने भनेर, किनभने यता आज मङ्गलबार रहेछ ठ्याक्कै होइन। अनि आज मङ्गलबार त अस्तिदेखिको फोहोर टन्न थियो नि त हाम्रो यता। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, हाम्रो चाहिँ यता हप्ताको एकचोटि मात्रै फोहोर आउँछ नि त, त्यही भएर यता नआउने भनेर बसेको। कहाँबाट हिजो मात्रै गएको क्या म उता चाबेल। अनि उता पुगेर बेलुका बेलुका त यसो सोच्यो भोलि त मङ्गलबार, मङ्गलबार त बिहानै आउँछ क्या यहाँ, फेरि 6 बजे नै आउँछ फोहोरको गाडी। हप्तामा एकचोटि मात्र आउने भएकोले चाहिँ अलिकति गाह्रै भयो। अनि झन् यता डर लागे म आउनु नै पर्ने बाध्यता भयो। सो त्यसैले म आएँ। यति एक हप्तामा यति धेरै फोहोर हुन्छ, यति धेरै फोहोर हुन्छ, कति गनाइरहेको थियो। बिहानै मैले चाहिँ फोहोरहरू फालिसकेँ। सो अब चाहिँ म चाहिँ यहाँ सफा गर्नुपर्ने छ बाहिर यता योहरू सबै सफा गर्नुपर्ने। अब चाहिँ
म यता नबसेको चाहिँ धेरै दिन भइसकेको थियो, त्यसैले अलिकति फोहोर पनि भएछ। यहाँ चाहिँ बढार्नु पर्ने, छोरी हुँदाखेरि त सधैँ दिनकै बढार्थ्यो नि त, किनभने छोरी बाहिरतिर मोजा नलाइकन आउँछ अनि हाप्ती भुइँतिर खेल्छ नि त, त्यही भएर चाहिँ दिनकै सफा गर्नुपर्ने हुन्थ्यो। अनि अहिले चाहिँ म 3-4 दिन भइसक्यो यता नबसेको, अनि त्यसैले आज चाहिँ सफा गरौँ भनेर। अब गर्मी महिना लागिसक्यो, सफा गरेन भने त यति झिँगा आउँछ कि झिँगाहरू। सो अहिलेसम्म चाहिँ आएको चाहिँ छैन कि, सफा चाहिँ डेली गर्नुपर्छ जसो तसो भए पनि।
सो साथीहरू मैले चाहिँ सफा गरिसकेँ, पुछो लगाएको छु। अब सुक्नु पर्यो, टिलिक्कै टल्क्यो अहिले चाहिँ मेरो स्ट्यान्ड भिडियो गर्नको लागि। अनि मैले यता तलसम्म गरेको छु। हिजोको भिडियोबाट चाहिँ धेरैजनाले भन्नुभएको थियो कमेन्टमा होइन, अनि त्यो कुरामा म पनि सहमति छु। किनभने त्यस्तो मलाई आज हिजो मात्र होइन कि मलाई पहिला पहिला पनि गाउँघरतिर हुँदाखेरि पनि हुन्थ्यो। अब मान्छेहरू भन्नुहुन्छ अब अहिलेको समयमा त्यस्तोमा विश्वास गर्नुहुन्न, के गर्नुहुन्न भन्छ नि त। तर भूत प्रेत भगवान सबै चिज हुन्छ के, अहिलेको समयमा पनि सबै चिज हुन्छ। हामीले विश्वास गर्नुपर्छ के मनबाट, सबै चिज हुन्छ के, नहुने भनेको केही पनि हुँदैन। सो त्यसैले अब त्यही हो, मलाई पनि त्यस्तै लाग्यो। अनि अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ एक्लो बस्नलाई चाहिँ, डर लाग्छ नि त। अनि हिजोको भिडियोमा एकजना के भन्छ के पो नामको कुमारी तामाङजीले चाहिँ कमेन्ट गर्नुभएको छ। कुमारी तामाङ भन्ने आइडी चाहिँ केटाले चलाउँछ या केटीले चलाउँछ त्यो चाहिँ मलाई थाहा भएन, उसको प्रोफाइल पनि छैन, के पनि छैन होइन। अनि उसले चाहिँ हामीलाई मुना तामाङ यो अर्को च्यानल हो नि त, हाम्रो अर्को च्यानलमा पनि उसले एकदम राम्रो कमेन्ट, हौसला दिने कमेन्ट कहिले पनि गर्दैन उसले। अनि उसले सधैँ नराम्रै कमेन्ट गरिरहेको हुन्छ। सो यो च्यानलमा पनि मैले 2 दिन भ्लग ल्याएको छु होइन, 2 दिन भयो भ्लग ल्याएको, आज गरेर 3 दिन हुन्छ। 2 दिन भ्लग ल्याएको दुईवटै भिडियोमा उसले चाहिँ एकदम घोचेर भनेको छ कि घोचेर। यो पक्कै पनि केटी त मलाई त होइन जस्तो लाग्छ, केटी भए पनि होस् त्यो फतौर्यामै होइन, जेसुकै होस् मलाई मतलब छैन। कुमारी तामाङ यदि नजिक भएको भए चाहिँ यसरी हानिदिने मामा, अलिकति म होइन कन्ट्रोल, तर भन्नुहुन्छ होला एक दुईजनाले यसरी भ्लगतिर यस्तो चाहिँदो नचाहिँदो कमेन्ट गर्न हाम्रो भिडियोमा किन आउनु यार त्यसरी। अनि के भनेको रहेछ भने अस्तिको भिडियोमा चाहिँ मरेर गएको त होइन होला नि, रुएको नाटक गर्छ। अस्ति छोरी गाउँ जाँदाखेरि के मरेको त होइन होला, रुएको नाटक गर्छ, हामी जस्तो 5 वर्षको छोरीलाई छोडेर विदेश जानु परे के हुन्छ होला नाटक रे। अनि हिजोको भिडियोमा चाहिँ के भनेको रहेछ भने, हिजोको भिडियोमा चाहिँ मैले अब त्यसरी अब मलाई सपनामा हो कि रियलमा हो कि मलाई त्यस्तो लाग्यो नि त हिजो। सो त्यसैले मैले त्यो कुरा पनि भनेको थिएँ। अनि त्यो पनि के भनेको छ भने यो कल्पना भन्नेले कन्टेन्ट नपाएर नाटक गरेको रे के। अरे बहिनी यार, बहिनी हो कि के हो है, भाइ हो कि अब के हो, मैले बुझ्नै सक्दिनँ। मान्छे देखे पनि म केटा हो कि केटी हो म छुट्याउनै सक्दिनँ कि। अनि त्यो के भनेको रहेछ भने हिजोको भिडियोमा पनि त्यस्तो भनेको रहेछ। अब त्यो भनेको कुरा अब आफूलाई पढ्दा अब उसले हुन त उसलाई नहुने होइन, उसलाई पनि हुन्छ होला त्यस्तो त, तर पनि मलाई एकदम हेट कमेन्ट गर्छ कि, एकदम हेट यो मान्छेले। को मान्छे होला यसो बुझ्न पाए, टक्क लागेर चिन्न पाए, नजिकै टक्क लागेर भेट्न पाए त अलिकति चिया सिया खुवाएर गफसफ गर्न मिल्थ्यो कि भनेको। सो अलिकति रिस उठिरहेछ है, सिधै मुख छाडिदिरहेको मलाई त, हामीलाई त। खास कारण किन हो? मासले यो कुमारी तामाङ केटा खोइ त्यस्तो मुख छाड्ने हिसाबले त केटा नै हो जस्तो लाग्छ। तर मेरो विचारमा कस्तो लाग्छ भने त्यो मान्छे हामीलाई चिनेकै मान्छे हो, म चाहिँ भन्छु हामीलाई चिनेको हाम्रो हेटर्स हो कि हो चाहिँ। तर केही छैन, कमेन्ट गर्नुहोस्, खाली छ कमेन्ट बक्स, बुटो टुटो टुटो गर है कुमारीजी, कुमारीजी सी अलि रिस उठिरहेको छ क्या मलाई। सो त्यही हो कुमारी, आज चाहिँ तेरै लागि भ्लग बनाएको जस्तो भयो है, तर केही छैन। अलिकति यहाँ मेरै रुममा आएर गफ चिया खाएर टक्क बसेर होइन गफ गर्न पाएको भए चाहिँ अलिकति मलाई पनि मजा लाग्थ्यो कि होइन। तर त्यसरी अब प्रोफाइल पनि छैन रहेछ, के पनि छैन रहेछ, फेक आइडीबाट त्यसरी कमेन्ट नगर्नुहोस् के, नामर्द भन्छ त्यस्तो मान्छेहरूलाई। सक्नुहुन्छ भने प्रोफाइल राख्नुहोस्, म यो ठाउँको मान्छे हो, म हो, मैले कमेन्ट गरिरहेको छु है भनेर लेख्नुहोस्। तर त्यसरी किन लेख्नु, किन मुख छाड्नु के होइन? कमेन्ट लेख्नुहोस् यार, ब्याड कमेन्ट लेख्नुहोस्, जति लेख्नु छ लेख्नुहोस् लेख्नुहोस्। कमेन्ट बक्स मैले भने नि त कमेन्ट बक्स पुरै खाली छ के, तर त्यसरी मुख छाड्ने काम चाहिँ नगर के प्लिज, म भन्छु है। केटा हो कि केटी हो कि अब जेसुकै होस्, तर मुख छाड्ने काम नगर्नुहोस् क्या। ब्याड कमेन्ट लेख्नुहोस्, मलाई मतलब हुँदैन, तर मैले मुख छाडेको भएर माथि चाहिँ मैले यो भिडियो बनाएको हो, नत्र भने म बनाउँदैन थियो। सो त्यही हो, अब केही दिनको लागि मात्र हो। मुना र छोरी पनि आउँछ। सायद मुना र छोरी आउनुभन्दा अगाडि म गाउँ जान्छु कि जस्तो पनि लागिरहेको छ, किनभने काम पर्यो नि त। अब कामको सिजन भइसक्यो, सुरु भइसक्यो, मकै छर्नुपर्ने भइसक्यो हाम्रोतिर त। तपाईँहरूकोतिर मकै छरिसक्नुभयो होला, हाम्रोतिर मकै छरेको छैन है। हाम्रो गाउँघरतिर चाहिँ मकै छरेको छैन, किनभने पानी नपरेसम्म चाहिँ अलिकति छर्न मिल्दैन नि त। हाम्रो त माथि लेकमा परिन्छ नि त, त्यही भएर। So thank you so much सम्पूर्णलाई। 29,000 सब्सक्राइबर कम्प्लिट भएको छ। सो अब 30,000 पुग्न अलिकति मात्रै बाँकी छ। प्लिज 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 नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै छुट्टिन चाहन्छु। Thank you so much, love you all, bye bye.